भेट परेन, रोको थिएन।
सरप्राइज। काफल। Hi guys, welcome back to my channel. हजुर सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope सबैजना आरामै हुनुहुन्छ होला। म एकदमै फिट एन्ड फाइन छु साथीहरू। लङ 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 टाइमपछि म आइरहेको छु हजुर सामु न्यू डे न्यू ब्लग लिएर। हजुरहरूले भिडियो के छ भनेर थम्बनेल, टाइटल र हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ। आजको भिडियो चाहिँ एकदम बब्बाल सरप्राइज छ साथीहरू। आजको भिडियो एकदमै बब्बाल टाइपको छ होइन। सरप्राइज, मम्मी आउँदै हुनुहुन्छ हाम्रो दैलेखदेखि नेपालगञ्ज। तर मेरो बहिनीलाई अनि भाइलाई कसैलाई पनि थाहा छैन यो कुरा, मलाई मात्रै थाहा छ ओन्ली। हामीले हिजोदेखि प्लान गरिरहेछौँ होइन, यो सरप्राइजमा चाहिँ हिजोदेखिको प्लान छ। अब मम्मी चाहिँ कोहलपुर आउँदै हुनुहुन्छ, कोहलपुर पुग्दै हुनुहुन्छ। अनि त्यसपछि अब म उहाँलाई लिन जानुपर्ने हुन्छ। उहाँ हामीले रुम सारेछौँ, उहाँलाई थाहा छैन यो रुम सारेको कहाँ हो भन्ने थाहा छैन, नभए उहाँ आइहाल्नुहुन्थ्यो। अब चाहिँ म यतिकै छु, अलिअलि तयार भएर म चाहिँ मम्मीलाई लिन जान्छु। सायद एकदमै रमाइलो छ है। अनि त्यसपछि एकदमै रमाइलो हुनेवाला छ आज, बब्बाल रमाइलो गर्नुपर्ने हुन्छ आजको भिडियोमा। सरप्राइज, बहिनी बिमारी छ नि त, मेरो बहिनीलाई भेट्न अनि मम्मी आइराख्नु भएको छ। उसलाई थाहा छैन उसको रियाक्सन कस्तो हुन्छ, एकदमै रियाक्सन हेर्नु होला। Let's go. अब म चाहिँ छिटो तयार भएर मम्मीलाई लिन जानुपर्ने हुन्छ। हजुर यो भिडियो लास्टसम्म हेर्नु होला, एकदमै रमाइलो भिडियो छ है त। फाइनली साथीहरू म मम्मी लिन जाँदैछु है। चाहिए बेला अटो पनि आउनु क्या यस्तो गर्मीमा। कस्तो कुलबुल कुलबुल भएको छ, हामीले कसैलाई पनि भनेको छैन मम्मी आएको है। तर कतिखेर पो आउने उहाँ, कतिखेर उहाँलाई भेटाउँदा घर ल्याउनु जस्तो भएको छ। चाहिए बेला फेरि अटो पनि पाइन्न साथीहरू, एकातिर म जाने अर्कोतिर अटो जाने आउँछन्। मैले अटो पनि पाएँ साथीहरू। अब म बिस्तारै अटोमा चाहिँ मम्मी झर्ने ठाउँमा बस पार्कमा जाँदैछु होइन। अनि अब यस्तो गर्मी छ, अटोमा जानुपर्ने हुन्छ। म जाँदा त साथी
पहिला पहिला थिएन, त्यसपछि कसैले नभनिकन आउने भन्ने थियो।
भन्नु परेको।
अब कोठा सारिएको कारणले भन्नुपर्ने भयो।
अब मम्मीलाई भेटिसकेपछि साथीहरू हामी यो सामान लगेर जाँदैछौँ। यो सामान रिक्सामा मैले लिँदैछु भने अनि मम्मीलाई चाहिँ अङ्कलले लाँदै हुनुहुन्छ होइन। अनि अब सामान मैले लान्छु अनि मम्मीलाई चाहिँ अङ्कलले मस्ताङमा लगेर जानु भइसकेको छ। अब फाइनली हामी रुममा पुग्यौँ।
के गरेर? हेलो गाइज, हेर्नुहोस् बिमारी मान्छे यसरी सुत्नु भएको छ।
फेरि आयो तर दगुर दगुरी नत्र किन आउने थिएन। यो बाबै।
किन रोको?
राम कस्तो भइगयो। त्यो गेट लगाउने, गेट लगाइदिनु पर्छ त।
उठ।
बाबै। म त त्यसो भेट परेन, रोको थिएन।
सरप्राइज। किन रोको? कस्तो लाग्यो? हेर्न रोकी रुन्ची। ओइ।
कस्तो लाग्यो भाइ?
कस्तो लाग्यो गाइस? हामीले बिहानदेखि नभनेर हिजोदेखिको प्लान हो के, कहाँ थाहा पाउनु?
थाहा पाइदिन। मैले अलिक छिटो आइरहेको।
मैले कहिले भनेन हो।
कस्तो लाग्यो?
मेरो पनि बनाइनु पर्दैन भने मैले।
अनि आफै आइदिनु भयो रे।
खासमा मेरो आउने योजना थियो र सामान पनि पठाउँछु भने हिजो सब रेडी पारेँ।
जब सरप्राइज गरेन हिजोबाट लाग्यौँ।
भोलि घर बाघ न बाघ मुखबाट जा भन्ने शब्द निकाल्ने बनाएर।
काटे पनि हिजो साँझ यो यहीका कुरा काट्टाउ हामी।
मरे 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 कुरा काटेर क्या
ए, पानी खाने भइयो म त।
तैँले पनि भने कान्छेन पनि भने कान्छेन बिहान भने मैले छैन पिरो ल्याइदियो त भने भनेर।
कस्तो लाग्यो सरप्राइज? सक भइगयो केटी सक।
बन्दुक अहिले आयो।
बिहान आयो।
स्कुल छैन
हिजोदेखिको प्लान हो आमा छोरीको मिलन। ल अब मम्मीले ल्याएको कोसेली के के छ साथीहरू, हामीले खोलेर अब खान्छौँ है।
खाने मन छ?
छैन, गाउँले मात्रै भन्छ।
यस्तो जाति खोजेर एउटा दुई नम्बरको जाति पठाउने अरे, एउटा एक नम्बरको जाति पठाउने अरे। यो
100 रुपियाँ भए पनि त्यति बिहान चाख्नुहुन्छ नि त सबै त।
त्यही
तपाईँ थोरै दुई दुईजना खाइन्छ अब आजकलको केटा महिना।
देउ देउ पहिला भिडियो बनाऊ, अनि देउता अनि छुट्याउ।
काफल ल यार।
उसले
देउता म होइन, मोबाइल हो।
ए
हामीलाई छोड्यो नि, देउतालाई आएका छन्,
तपाईँहरू देउता लाउनु समाउनु।
हामीलाई होइन, देउतालाई आएका छन्।
अर्को होला।
100 रुपियाँ त 150 रुपियाँ किलो आएको नि त, दिनुपर्छ कि
माथि गाउँ भयो त अनि
तर
दबाई हालेको।
खै खाम न हामी पनि एक्लै एक्लै खाने।
कैलाली पठाउने।
काठमाडौँ पठाउने
काठमाडौँ
दस
के छ
मकै पकाउनु पर्छ क्या अहिले। केरा खाने?
मैले त यता शङ्का गरेको थिएँ,
को
केरा आउला खान भन्नुभएको थियो, अन्त ल्याइदिनु भन्नुभयो होला भनेको थिएँ, यता शङ्का गरेको थिएँ।
केरा आयो त ऊ पट्टाउनु, काँचा पनि आयो त्यहाँ।
मैले यति पनि यति पनि यति पनि कल्पना गरेको थिइनँ कि भएर
अनि ऊ त्यति टाढाबाट अब
आउने कुरै थिएन नि त। तर बेन्डेटा राख्न के गर्नु
त्यही खल्ला
हल्ला हुन्छ।
उहाँकै
त्यो कहाँ बहिनी?
नयाँ
देउता
देउता
कहाँ छ गाडी?
भन्दैन, त्यो सबै खाऊ है,
देउता होइन, यस्ता काम नगरे आउने।
त्यो सबै खाऊ ल। भात खाने? सरप्राइज दिने मान्छे त हेरे बिरामी।
गाह्रो छ जिन्दगी।
म तल के खुट्टा
टाउको छैन खुट्टा टेक्नु विभिन्न खुट्टा हालिकन बसेको त लाटी सपिन्न बस
सरप्राइज दिने मान्छेले सबलाई स्वाट बनाइदिनु भयो। हामी आयो नि बत्ती गरेर साथै अहिले रातिको 8 बज्यो होइन।
टाउको दुख्यो।
अहिलेसम्म हामी यिनीहरू बाहिर थिएँ, मैले खानासाना बनाएँ। उहाँ चाहिँ
ल
ऊ पनि एकचोटि चाहिँ तँलाई पनि अचम्म लाग्यो नि मम्मीलाई देखेर, मम्मीलाई देखेर अचम्म लाग्यो कि नै?
मोबाइल देखायो।
लाग्यो त नि।
भिडियो बनाउने खुसुक आएर बाहिर मम्मीको आँखा बुझ्दो रहेछ यो। मम्मीले ल्याएको मैले खाना बनाएँ, यो मकै हरियो मकै बोइल गरेँ, सिमी आलुहरूको तरकारी बनाएँ होइन, भात बनाएँ साथीहरू।
यो
कहिले पनि यस्तो विभिन्न झाक्ता लाग्छ यस्तो चर्चेर सिक्नुपर्छ।
यहाँ छ दही, सबैलाई दिएर यति दही बचेको छ।
चर्चेर हिँड्दाखेरि
अब हामी खान्छौँ, हामी खान्छौँ नि दही।
एकदम
ले त्यो भाँडाले भात खाऊँ। अब टोलीहरू भात खाने हो कि नै? नखाएर सुतिगया छप्पा छप सुत, आज भोलि खाउँला।
भोक लागेर बसेको सित तोरा पाकिदिए खाना पीना
भोक लाग्यो है?
त
बाटो खानु भएन?
बाटो बोक्नु पनि त के खाने।
ए ल ल ल, भात खाँदा खाँदै बत्ती गयो।
गाडी छ।
ठिक छ नि?
ठिक छ बस्यो कि नि बाबा, यस्तै हो बसाइ।
खाना खाँदाखेरि राख्ने हो मोबाइल।
ठिक छ।
राख्ने होइन, ठडाइरहने
मिठो छ?
हो। मिठो, एकदम मिठो।
मोबाइल बन्द गर्नुपर्छ लाठी खाने बेला।
ए बन्दरालाई भनेको कि दिदीले पनि होस् भने चले खाएर बत्ती गए पनि
खाना खाने बेला हेर्नु नि त
एक मिनट
ब्याग गर्ने क्या तलबाट।
मान्छेले त्यति खान्छौ नि, अरू खाने माग ल। अब खानु पर्यो, बत्ती नभए नि राति भइसक्यो, बत्तीको भर पर्दा पर्दै खाए ल। मम्मी देब्रे हातले खाएको,
देवलाले होला त।
त्यसले पनि देब्रे हातले खाँदो रहेछ।
त्यस्तो देखेको मात्रै हो।
भिडियोमा
बत्ती बालेर सब एक ठाउँ बस्ने भनेको टोक्नेको गयो। घरको दही खाए ल।
बोकेर ल्याइदिएर खाइ अन्त खाने थिएँ घरको दही आफै खाइ आउँछ।
घरको दही खाए ल।
दैलेबाट उल्टी हरिहरि दही बोकी ल्याइदिएर खाइरह अहिले घरको दही खाए ल। आफै मुखती आस्तरी कस्तो बानी छ खाने बेला।
आमाको काम के हो? जन्मेदेखि मरुन्जेलसम्म आमाको काम के हो? सेवा गर्ने, छोराछोरीलाई हेर्ने, खुवाउने।
आमाको तमिन कोचाउने मात्रै अरू छैन।
कहाँबाट आउँछ त्यो कुरा?
बचपनदेखि बुढीको मर्नेलाई कोचाइरहेको भन्ने होइन, के दिन कोचाउने? बसाइ कस्तो छ?
बसाइ खुवाएर
यस्ता ज्यानले कमाएको सम्पत्ति पनि कोचाइरहनु पर्यो यिनको।
ढङ्ग कस्तो छ?
बसाएर कुराएर
जाँगा पाँच पैसा छैनन्, कुरा मात्रै छन्। हजारका
पाँच पैसा जाँगा बिहानी तिम्रो घर पुरा हराएकै छ ज्यानले।
गर्नु पर्छ कि नपाउँछु भने त गाई।
अब वरिपरि बसिन पाल्ने बेला हेर्दा यहाँ सारा दुनियाँभरि खेलबोटल पारिकन ल्याइकन आएर दैलोको सामान बोकिन यहाँ नेपालमा आइसकिनु।
पाइकन खाजा भयो।
Sorry, sorry. कोहीले आलुको दानो खान नदिने, किन त खाइछ है उता लुगा मकै कसो खाएन, किन त खाइछ उता लुगा जे पनि लुगाइले मात्रै खानु पर्यो, के के ल्याइकन पुरा गराउनु पर्ने कस्तो छ?
पुऱ्याउनुबाट कि लुगाइ खानु पर्यो?
कि पुगाउनु पर्यो कि लुगाइ खानु पर्यो? कानुन कस्तो छ कानुन?
भात
भात
थाल खाली भात।
अरू खाना मिलाएन।
अरू चाहियो।
बिमारीले पनि राम्रोसँग मन मानिन दिने रहेन है।
दिन्न मैले, म दिन्न।
बानी कहिले सुधार्ने होला यो बानी?
धेरै दिन्न, बिरामीलाई अप्छन्।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
राति उठाउँछ भनेर हो क्या खान नदिने।
कस्तो बानी देख्नु हजुर मान्छेको आएर
अस्ति नै 2-3 दिन उठाइदिएको बिचारीको सातो गएको भातै दिन।
बिरामीलाई धेरै खाना दिनुहुन्न साँच्चै हो। छिटो छिटो सन्चो हुन्छन् क्या। हाँस न यस्तै बेला।
यस्तो बानी बिग्री या कुरा आएर चाहिँ मान्छेलाई हाँसो लाग्दो होला।
हाँसो नलाग्यो भने खा खा खा।
खाना खाँदै चाहिँ हग्छन् अरे।
भाँडा धोएर आइसक्नु भएको छ हाम्रो साइली बुहारी। काम चलेको छ? अरे अर्की पनि काम चलेको छ, फोन गर्ने। तँलाई भाँडा धुँदा कस्तो लाग्छ?
खुसी लाग्छ भने।
भाँडा धुँदा कस्तो लाग्छ?
कस्तो लाग्छ?
खुसी लाग्छ भने।
कस्तो लाग्छ?
दिदीले धोए हुन्थ्यो जस्तो लाग्छ कि नै?
ए लाग्दैन।
मेरो भाइ ज्ञानी छ, देख्नुभयो गाइस? देख्नुभयो गाइस, मेरो भाइ कति ज्ञानी छ। यो भाइ हो नि त मेरो भाइ। दही लेख्यो होइन?
हो।
वा, हेयर स्टाइल त दामी छ। सिङ्गल छ है।
ए त्यस्तो भन्ने होइन।
बस्नलाई गाइस, बस्नलाई।
कस्तो राम्रो देखिँदैन राति भएर राम्रो देखिँदैन।
ओके, यस्तो भ्लग इन गर्ने भनेको सब सुतिसक्यो त के गर्ने होला?
यसैलाई
अब कहाँ यसो हिँड्नुहुन्छ?
सबै आफ्नो आफ्नो तालमा के गर्ने?
ओके, सब आफ्नो आफ्नो धन्दामा छन्। भ्लग
भिडियोलाई एन्ड गर न, भइहाल्छ।
हुँदै।
आजको यो भिडियो सकिएको जानकारी गराउँछौँ। धन्यवाद।
यत्तिकैमा।
यत्तिकैमा।
अघि पनि गर्न पाइएको छ नि राम्रोसँग।